अब यो पाकोस् र यसलाई। नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मेरो किचनमा यहाँ आँपको खटमिठी बन्न गइरहेको छ। यहाँ चाहिँ मैले आँप लिइसकेको छु। एकदमै मिठो, खट्टा मिठो, अमिलो, एकदमै मिठो खाटमिठी बनाएर सेयर गर्न गइरहेको छु। आऊ है त, ढिला नगरिकन सुरु गरौँ। खटमिठी बनाउनको लागि आँपबाट सबैभन्दा हामीलाई पहिला खटमिठी बनाउनको लागि आँप लिनुपर्ने हुन्छ। मैले यहाँ आँपलाई धोएर अनि सफा गरेर एकदमै सुकाएर पनि लिइसकेको छु है त। सुरु अब यो आँपलाई एकदमै राम्रोसँग छिल्नुपर्ने हुन्छ, किनकि हेर्नु यहाँ यो हरियै आँप छ, पाकेको छैन, एकदमै साह्रो छ। तर चाहिँ यो एकदमै भित्र चाहिँ पहिलो पहिलो भइसकेको छ, किनकि यो असारको महिना चलिरहेको छ, त्यही भएर अब पाक्न चाहिँ सिजन आइसकेको छ, आँपको रुही पनि परिसकेको छ। त्यही भएर मैले यहाँ अब यो आँपलाई छिलिरहेको छु। यो मैले बम्बई र दर्जा दुई थरीको आँप लिएको छु यहाँ। अब यो आँपलाई किनकि यो छिल्दाखेरि अलिक बढी नै त्यो जान्छ। अब यहाँ छिलिसकेको छु र यसलाई चाहिँ यसरी मैले यसरी लिन्छु। यसरी यदि हजुरहरूलाई कस्तो सानो सानो टुक्रा मनपर्छ कि ठुलो ठुलो मनपर्छ भनेर अनि काट्न सक्नुहुन्छ। यदि यसलाई पातलो मन छ भने अझै यसलाई पातलो पातलो पनि तरकारी काटेर तयार गरिसकेको छु। एकदमै मिठो, खट्टा, अमिलो, गुलियो, पिरो तयार हुन्छ तरकारी बनेर खटमिठी। आउनु है त, हजुरहरू पनि खानु, म पनि खान्छु, आधे आधे है त। ल अब बनाउन सुरु गरौँ। राम्रोसँग तातिसकेको छ र यसमा मैले तेल हालेँ र तेललाई पनि एकछिन तताउनु फोरन हालेँ र यसै गरी मैले यहाँ चाहिँ सरसो हालेदेखि हरियो खुर्सानीलाई हालेँ। अब हरियो खुर्सानीलाई एकैछिन यसलाई अब चलाएर हल्का ब्राउन कलर हुने गरी यसलाई एकैछिन भुट्नुपर्ने हुन्छ। अब यतिको खुर्सानी भइसकेको छ, हरियै छ र हल्का हल्का यसको चेन्ज भइसकेको छ कलर। अब यतिको ब्राउन भइसके पछाडि मैले यसमा अब चाहिँ आँपलाई हालिरहेको छु। यो आँपलाई काटेर राखेको हो। यो दुइटै मिक्स हो, गुलियो पनि र अमिलो पनि आँप हो यो। किनकि अहिले सिजन भइसकेको छ, असारको महिना चलिरहेको छ, त्यही भएर आँप पाक्न मौसम भइसकेको छ। त्यही भएर हल्का हल्का यो पहिलो भाग मात्र छ, तर यो आँप चाहिँ पाकेको छैन। एकैछिन यसलाई भुटेँ, किनकि धेरै भुट्नु हुँदैन खटमिठी बनाउँदै हुनुहुन्छ भने। अब यसमा मैले स्वाद अनुसारको नुन हालेँ। यसै गरी मैले थोरै यहाँ बेसार लिएको छु। त्यस पछाडि यहाँ चाहिँ मैले यहाँ काश्मीरी खुर्सानी लिएको छु, किनकि हल्का हाम्रो कलर यो चेन्ज होस् भनेर तरकारीको। यसलाई अब एकछिन मसला हालेर पनि चलाउँछु, किनकि एकछिन मसला यो बेसार, नुन, काश्मीरी खुर्सानी अलिकति हल्का हल्का हाम्रो तरकारी सँगै सँगै मिक्स होस् भनेर कलर पनि चेन्ज हुन थालिसकेको छ। र यसलाई अब धेरै भुट्दैन। अब यतिको मिक्स भइसके पछाडि अब यसमा म पानी एड गर्छु। अब एकैछिन यसलाई भुट्यो, किनकि हाम्रो यो मसला चारैतिर मिक्स हुने गरी। अब यतिको यो मसला मिक्स भइसके पछाडि यसलाई अब मैले यहाँ चाहिँ पानी हालिरहेको छु। पानी हालेर पकाउँछु यो खटमिठी। अब यो तरकारी यतिको उम्लिन थालिसकेपछि मैले यहाँ चाहिँ चिनी लिएको छु। चिनीलाई हालिदिन्छु, किनकि हाम्रो यो तरकारी गुलियो, अमिलो, पिरो होस् भनेर मैले यहाँ चिनीलाई हालेँ। अब यसलाई मैले छोपेर पकाउँछु, किनकि अहिले हाम्रो यो राम्रोसँग पाकेको छैन, तर चाहिँ यतिको हल्का हल्का पाकिसकेको छ। अहिले अझै पाक्छ यो, एकछिन अझै पकाउँछु यसलाई। अब यहाँ चिनी हालेर यो तरकारीलाई अब चलाइदिएँ मैले यहाँ। अब यो पाकोस् र यसलाई अब मैले छोपिदिएँ पाक्नको लागि। आउनु है त, हाम्रो यो खटमिठी रेसिपी बनेर तयार भइसकेको छ। यति अमिलो, गुलियो, पिरो बनेर तयार भइसकेको छ। रोटी, भात, पराठा जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। आउनु है त, मिलेर अब खानुपर्छ। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा पुगोस् कि यहाँहरूलाई सजिलो होस्, मेरो रेसिपी हेर्नको लागि खोज्न नपरोस् है त। कस्तो लाग्यो त आज खटमिठीको रेसिपी? जस्तो लाग्यो त्यस्तै कमेन्टमा भन्न चाहिँ नबिर्सनु होला। हस् त, अपेक्षा राखेको छु कि पक्कै राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनु।